हरेक असफल झेल्न सक्ने व्यक्ति नै भोलि गएर सफलताको हकदार बन्ने हुन्। आज तपाईलाई 5वटा सफल हुने सूत्र बताउन गइरहेको छु। पहिलो नम्बरमा बिहान चाँडो उठ्नु, स्नान गर्नु। हरेक दिन स्नान गर्ने व्यक्तिमा सकारात्मक ऊर्जाको विकास हुन्छ। यानि कि त्यो हाम्रो शरीरमा मरेका डेथ सेलहरू हुन्छ नि, त्यो सेलहरूलाई हामीले स्नान गरेर पखाल्नुपर्छ। पानी जल तत्त्वबाट हामीले शरीरलाई ऊर्जा प्रदान गर्नुपर्ने हुन्छ। त्यसरी ऊर्जा प्रदान गर्यौँ भने हामीमा पोजिटिभ एनर्जी सिर्जना हुन्छ। त्यसपछि काम गर्ने जोस, जागर, इच्छा शक्ति जाग्छ। दोस्रो नम्बरमा तपाईँले मेडिटेसन जोड्नुहोस्, ध्यान गर्नु। ध्यानको चरणमा थोरै भिजुअलाइजेसन, कल्पना गर्नु। कल्पना गर्दाखेरि के हुन्छ भने तपाईँले गरिरहेको काम, तपाईँले जुन पेसा छ, तपाईँको जुन काम गरिराख्नु भएको छ, जे व्यवसाय गरिराख्नु भएको छ, त्यो व्यवसाय राम्रो भएको, फर्स्ट आएको, त्यहाँबाट लाभ लिएको, टन्न प्रशस्ति सम्पत्ति कमाएको अनि आफू सफल भएको, यस्ता भिजुअलाइजेसन गर्नुहोस्। भिजुअलाइजेसनको पावरबाट पनि सफलता हासिल गर्न सक्नुहुन्छ। तेस्रो नम्बरमा तपाईँले जहाँ जे काम गर्नुहुन्छ त्यो काम गर्दाखेरि तपाईँले गर्न खोजेको, यदि तपाईँ पसल गर्दै हुनुहुन्छ, व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने त्यो पसल व्यवसायमा एकदमै व्यवस्थित तरिकाले सामानहरूलाई व्यवस्था गर्नु, मिलाउनु, डेकोरेसन गर्नु। त्यसरी सुन्दर डेकोरेसन गर्यो भने व्यापार अत्यन्तै फस्टाउने गर्छ। पोजिटिभ एनर्जी क्रिएट हुने वातावरण बनाउनुहोस्। जसरी पोजिटिभ एनर्जी निस्किन्छ, कहाँ कहाँबाट के के गरेर निस्किन्छ, त्यसरी वातावरण बनाउनु। यसमा मैले तपाईँलाई एउटा उदाहरण दिनुपर्दा कुनै पनि सुपर मार्केटलाई हेर्नुहोस् त, त्यहाँ सुन्दर डेकोरेसन हुन्छ। एउटा सामान किन्न गयो, 10वटा सामान किनेर आइन्छ कुनै पनि सुपर मार्केटमा। अझै भाटभटेनीमा जानुहोस् त तपाईँ, त्यहाँ पनि किराना पसलमा पाउने हरेक सामानहरू पाइन्छ, सबै सामान पाइन्छ। तर त्यहाँ एउटा सामान किन्न जान्छु भनेर जाँदाखेरि 10वटा सामान किनेर आइन्छ। किन त भन्दा त्यहाँ सुन्दर डेकोरेसन छ, त्यहाँ व्यवस्थित छ, त्यहाँ सिस्टम छ, हो। अनि त्यहाँ ग्राहकलाई जाँदाखेरि एक प्रकारले जुन बोल्ने तरिकाहरू एकदमै सिस्टमेटिक छ। अब एउटा सामान्य किराना पसलमा जानुहोस् त, त्यहाँ डेकोरेसन मिलाएको हुँदैन। हिजो किनेर ल्याएको सामान कुन चाहिँ र्याकमा, कुन चाहिँ कुनामा, कता छताछुल्ल पारेर राख्यो भन्ने थाहा हुँदैन। एउटा सानो सटरमा अव्यवस्थित तरिकाले सामान राखेको हुन्छ। अव्यवस्थित तरिकाले सामान राखिसकेपछि एकजना ग्राहकले आएर सामान माग्दाखेरि त्यो सामान नपाउँदाखेरि भइरहेको सामान लुकेर बसेको हुन्छ, हैन? तर खोज्दाखेरि पाइँदैन, नपाएपछि छैन भनेर पठाउनुपर्छ। अनि अर्को कुरो व्यापार भएन भनेर भन्नुहुन्छ। अनि व्यापार भएन भनेर भन्नुको कारण के त भन्दाखेरि त्यहाँ ऊर्जा भएन क्या, पोजिटिभ ऊर्जा भएन, त्यहाँ सकारात्मक ऊर्जा भएन। जहाँ सकारात्मक ऊर्जा हुँदैन त्यहाँ व्यापार हुँदैन। जो व्यक्ति त्यहाँ काम गर्ने व्यक्ति, कर्मचारी, आफू स्वयं लगायत जो जो काम गर्नुहुन्छ त्यहाँ सबैजनामा सकारात्मक ऊर्जा हुनु जरुरी हुन्छ। आजबाट तपाईँहरूले यदि किराना पसलै गर्दै हुनुहुन्छ भने पनि त्यो किराना पसलको डेकोरेसन भने सुन्दर बनाउनु, वाउ कति राम्रो सामान, टक्क खोज्दाखेरि त्यो सामान पनि फ्याट्ट भेटियोस् न, होइन? यसरी डेकोरेसन मिलाउनु पर्ने हुन्छ ताकि सुन्दर त्यो पसलमा जाँदाखेरि नै आफूलाई एक प्रकारको पोजिटिभ एनर्जी होस्, त्यो पोजिटिभ भाइब होस्, वाउ यो पसलमा अब धेरै व्यापार हुन्छ भने। आफ्ना घरका डेकोरेसन पनि चट्ट आफूले लागेको कपडादेखि लगेर एकदमै चुटका पारेर राख्नुपर्छ। जतिखेर जान मन लाग्यो, जुन कपडा लाउन मन लाग्यो फुत्त निकाल्न सकौँ र लगाएर सजिलैसँग जान सकौँ। टाइमको वेस्ट नहोस्, टाइम वेस्ट गर्ने वातावरण कति पनि नबनोस्। हामी त एकातिर सामान खोजिरहेका हुन्छौँ, अर्कोतिर सामान राखिरहेका हुन्छौँ, यसले गर्दा पनि ढिला हुन्छ। ढिला हुनु भनेको समय खेर जानु, समय खेर जानु भनेको सफलताको लागि रोकिनु हो। के थाहा तपाईँले एक मिनट त्यही समय कपडा खोज्दा खोज्दै गरेको समय त तपाईँ सफलताको शिखरमा पुग्ने समय पो थियो कि, त्यही समयमा तपाईँको करोडौँको व्यापार हुने बेला पो थियो कि, होइन र? त्यही समय तपाईँ घरमा कपडा खोज्दा र कपडा मिलाउँदाको शास्तिमा बस्नुभयो भने असफलता झेलिराख्नुपर्ने हुन्छ। व्यापार राम्रो हुनु भनेकै सफलता प्राप्त गर्नु। अनि चौथो कुरा तपाईँले के गर्नुपर्छ भने गुनासो टोटली बन्द गर्नुपर्छ। हामी त गुनासोको पोका बोकेर बसिरहेका हुन्छौँ। गुनासो, व्यापार भएन, मेरो यो भएन, मेरो त्यो भएन, यावत कुराहरूको गुनासो गरेर बस्नुहुन्छ। त्यही भएर यदि तपाईँ सफल हुने हो भने, यदि तपाईँले राम्रो व्यापार व्यवसाय गर्ने हो भने तपाईँले गुनासो चटक्कै बन्द गरिदिनुहोस्। अन्तिम कुरा, पाँचौँ कुरा, सङ्गत बदलिदिनुहोस्। सङ्गत बदल्न नसक्ने व्यक्ति पनि सफल हुन सक्दैनन्। किन भन्दा तपाईँ कस्तो व्यक्तिको सङ्गत गर्दै हुनुहुन्छ, तपाईँ झिँगाको सङ्गत गर्दै हुनुहुन्छ भने तपाईँले चाहे पनि नचाहे पनि पुग्ने फोहोरको डङ्गुरमा नै हो। अनि तपाईँ मौरीको सङ्गत गर्नुभयो भने तपाईँले चाहे पनि नचाहे पनि पुग्ने फुलको सुगन्धमै हो। यदि तपाईँ झिँगाको सङ्गत गर्नुहुन्छ भने फोहोरको डङ्गुरमा पुग्नुहुन्छ, मौरीको सङ्गत गर्नुहुन्छ भने फुलको सुगन्धमा पुग्नुहुन्छ। तपाईँ कस्तो व्यक्तिको सङ्गत गर्ने, झिँगा जस्तो व्यक्तिको या मौरी जस्तो व्यक्तिको सङ्गत गर्नुहुन्छ त भन्ने कुरामा निर्भर हुन्छ। तपाईँको सफलता त्यहाँ लुकेर बसेको हुन्छ। हेर्नुहोस्, त्यही भएर आजबाट तपाईँले यस्ता व्यक्तिको सङ्गत गर्नुहोस् जो गुनासो गर्दैनन्, जो बिहान उठ्छन्, जो योग ध्यान व्यायाम गर्छन्, जो व्यक्ति अल्छी गर्दैनन्, जो व्यक्तिले चाहिँ जोस जाँगरका साथ आफ्नो कर्मप्रति एकदमै खटेर डटेर काम गरिरहेका हुन्छन्, जो व्यक्तिलाई बोल्ने फुर्सद हुँदैन अनावश्यक कुरामा, यस्ता व्यक्तिको सङ्गत गर्नुभयो भने तपाईँले असफल भने जिन्दगीमा कहिले पनि झेल्नु पर्दैन। मित्रहरू, यदि तपाईँले असफल झेलिराख्नु भएको छ भने मैले भनेका यी 5 कुरालाई तपाईँले अपनाउनुहोस्। तपाईँले अद्भुत तरिकाले सफलता प्राप्त गर्न सक्नुहुन्छ। र एउटा अन्तिम कुरा म तपाईँलाई बताउन गइरहेको छु, जो व्यक्ति असफलतालाई झेल्न सक्दैनन् ती व्यक्ति सफलताको हकदार हुन सक्दैनन्। त्यसैले गर्दा आजबाट तपाईँ यदि सफल हुनु छ भने असफलतालाई झेल्नुहोस्, सङ्घर्षलाई पचाउनुहोस्, बिहान चाँडो उठ्नुहोस्, योग ध्यान गर्नुहोस्, व्यायाम गर्नुहोस्, अनि तपाईँले चाहिँ स्टडी गर्नुहोस्, होइन, आफूले गर्न खोजेको कामप्रति स्टडी गर्नुहोस्, सामानलाई व्यवस्थित तरिकाले मिलाउनुहोस्, गुनासोलाई बन्द गर्नुहोस् अनि सङ्गत बदलिदिनुहोस् अनि सफल, खुसी र आनन्दित जीवन बिताउनुहोस्। यहाँहरूको जय होस्।